नेपाल भारत बीचको सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। भारत भ्रमणमा रहेका दाहालले भने सन्धिको पुनरावलोकन गर्न ढिलाइ भयो। माओवादी केन्द्रका अध्यक्ष दाहालसँगको भेट फलदायी भएको भारतीय विदेश मन्त्री जयशङ्करको कथन। भेटमा आर्थिक सहकार्यमा केन्द्रित भई छलफल भएको उल्लेख। वर्तमान सत्ता गठबन्धनले सार्वभौम सत्ताको अपमान गरेको एमाले अध्यक्ष ओलीको आरोप। नेपालको भूमिमा बाटो खन्दा गरेको विरोधले आफ्नो सरकार गिरेको ओलीको दावी। केपी ओली नेतृत्वको सरकार हटाउन विदेशीको हात रहेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको कथन। नेपालको राजनीतिमा भू राजनीतिको प्रभाव बढेको यादवको निष्कर्ष। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले गरे वामपन्थी तालमेलका लागि आग्रह। वामपन्थी शक्ति एक नभए मुलुक सङ्कटमा पर्ने काजीको दावी। एमाले बाहेक अरू वामपन्थी नभएको एमाले अध्यक्ष ओलीको तर्क। नारायण काजी श्रेष्ठलाई जवाफ दिँदै ओलीले भने, यदि कोही वामपन्थी भए एमालेसँग मिलोस्। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पनि गठबन्धन गर्ने विषय छलफल भइरहेको काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। पार्टीलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने। माओवादी केन्द्र गठबन्धन बिना एक्लै निर्वाचनमा प्रतिस्पर्धा नै नगर्ने गृहमन्त्री बालकृष्ण खाँडको जिकिर। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा खाँडले भने माओवादीले निर्वाचनमा पार्टनर खोज्छ। सभापति शेरबहादुर देउवाका गतिविधिका कारण सहयोग गर्न नसकेको काङ्ग्रेस उपसभापति धनराज गुरुङको भनाई। सभापतिलाई बलियो बनाउने नाममा पाखुरामा तेल लगाउन नसकिने। चीनलाई कमजोर पार्न अमेरिकाले नेपालको भूमि र राजनीतिलाई प्रयोग गर्न चाहेको नारायण काजी श्रेष्ठको दावी। नेपाललाई चीन विरोधी थलो बनाउन नहुने। हतियार खरिद गर्ने योजना हाललाई स्थगित गरिएको गृहमन्त्री बालकृष्ण खाँडको प्रश्नोक्ति। हतियार खरिद गर्न सरकारसँग आवश्यक रकम पनि नभएको जिकिर। पार्टी सभापति देउवाले समयमै आफ्नो भूमिका निभाउन नसक्दा आफूहरूमाथि दोष आउन थालेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको धारणा। सभापतिले काम गर्न नसकेको थापाको आरोप। पछिल्लो समय मुलुकको परराष्ट्रिय सम्बन्ध कमजोर भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको ठहर। पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई अनुसरण गरेर मुलुक समस्यामा नपर्ने। काठमाडौँ महानगरका प्रमुख बालेन शाह फोहोर व्यवस्थापनका लागि घर दैलो कार्यक्रममा कुहिने र नकुहिने फोहोर छुट्याएर व्यवस्थापन गर्ने अभियानमा सहयोग गर्न महानगरवासीलाई आग्रह। पछिल्लो 24 घण्टामा 205 जना कोरोना भाइरस संक्रमित थपिए। शनिबारसम्म नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1385 पुग्यो। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमितको उपचारमा खटिएकाको पारिश्रमिक कटौती गर्ने। 649 स्थानीय तहका कोभिड-19 अस्थायी अस्पतालमा कार्यरत जनशक्तिले साउन 1 गतेबाट पारिश्रमिक नपाउने। मनसुनको झरी रोकिँदा देशभर गर्मी ह्वात्तै बढ्यो। मनसुन पुनः सक्रिय हुन केही दिन लाग्ने भएकाले गर्मीको पारो अझै केही दिन बढ्ने। एसियाली खेलकुद स्थगित भए पनि भोलि नै प्रतियोगिता हुन्छ भन्ने लक्ष्यका साथ खेलाडीको प्रशिक्षणलाई निरन्तरता दिइएको राखेपका सदस्य सचिव घिसिङको कथन। खेलाडीलाई तयारी अवस्थामा राखिने। सुडानको ब्लू नाइल प्रदेशमा भएको जातीय दङ्गामा कम्तीमा 31 जनाको मृत्यु, 39 जना बढी घाइते। र दशकौंपछि अमेरिकामा महँगी अचाक्लीका साथ बढ्यो। खर्च जोगाउन अधिकांश अमेरिकी नागरिकले घरमा नै खाना पकाएर खान थाले।